नमस्कार, म पोखराबाट समीर मन। आज खै के मुड चल्यो, सानो केही टिपोटहरू गरेको छु, केही कुराहरू सङ्कलन गरेको छु। ललितपुर हत्याकाण्ड, बुहारी अञ्जनालाई जेठाजुले मारेको हत्याकाण्ड, पाँच थरको हत्याकाण्ड, एउटै गाउँका दुई परिवारका 9 जना व्यक्तिहरूको हत्या भएको काण्ड र त्यसको एक हप्ता अगाडि 15 वर्षीय बालिकाको भएको हत्या, बर्दियामा छोराले बाबुको हत्या गरेको काण्ड, पोखरामा भएको बच्चा काण्ड, काभ्रेकी सरिता दुलालको हत्या भएको काण्ड, बुटवलमा लक्ष्मी खत्रीको हत्या भएको काण्ड अनि झापामा मोनालिसाको हत्या भएको काण्ड। आखिर यत्तिका घटनाहरू किन घटिरहेका छन्? के छ यो घटनाको रहस्य? के छन् यी घटनाका कारणहरू? के यो घटनाको कारण पैसा हो? के यो घटनाको कारण सम्पत्ति हो? के यो घटनाको कारण दाइजो हो? या त यी घटनाको कारण यौन हो? के हो त यी घटनाहरूको कारण? यी र यस्ता घटनाहरूको छानबिन किन नेपाल प्रहरीले गर्न सकिरहेको छैन? किन नेपाल प्रहरीले हत्यारालाई पक्रेर कानुनको दायराभित्र ल्याउन सकिरहेको छैन? किन नेपाल प्रहरीले हत्यारालाई पक्रेर उनीहरूलाई सजाय, कानुन बमोजिमको सजाय दिन सकिरहेको छैन? के नेपालमा नेपाली नागरिकहरू बाँच्नु अब साँच्चै अर्थहीन छ त? साँच्चै डरै डरमा बाँच्नुपर्ने छ त अब? वर्षौं अघिको राणा शासनको डर, मदन भण्डारीको हत्याकाण्डपछि जनताले गुमाउनु परेको आश, दरबार हत्याकाण्डको डर, त्यस पछाडिको लामो सङ्कटकाल, के अब नेपाली बाबुआमाहरूले छोराको सास या लास खोजिरहेको अवस्था, विदेशबाट धन र सम्पत्तिको सट्टा, मान्छेको सट्टा, आफन्तको सट्टा आफन्तहरूको लास काठको बाकसभित्र फर्किएर आइरहेको पीडा, यी र यस्ता पीडाहरू किन भोगिरहनु परेको छ अहिले? पीडाहरू बोकेर बाँचिरहनु पर्ने के साँच्चै यसको जिम्मेवारी सरकारको हो या व्यक्ति आफैको? बेलैमा सोच्न जरुरी छ।